अब विशेष गरी समाचारहरू त आएका छन्, निर्णय प्रक्रिया भइसकेको, निर्णयमा पुगिसकेको छैन। तर अब स्वभावले जुन जुन क्षेत्रमा अलिक मजबुत सङ्गठन जसको छ त्यसले चाहिँ नेतृत्व लिने होइन, जसको जमिन छ उसले नेतृत्व लिने, नेतृत्व लिने क्रममा अर्कोको भूमिका सहयोगी हुने गर्छ। त्यस कारणले गर्दाखेरि हामीले अहिले जे गरिरहेका छौँ यो बाहिर चर्चामा आएको कुराहरू पनि करिब करिब जमिनसँग जोडिएरै आएका छन् र जमिनको वास्तविक धरातलमा टेकेरै माथि केन्द्रीय चाहिँ अब गठबन्धनले पनि एउटा निर्णय लिन्छ होला र अहिले चाहिँ निर्णय बाँडफाँड नै भइसकेको अवस्था छैन। अहिलेको गठबन्धन आवश्यकतासँग केन्द्रित छ। सिट बाँडफाँडको सन्दर्भमा पनि मैले बार बार माथि हेडक्वार्टरलाई भनेको के छ भने जसले जित्छ उसलाई निर्वाचन क्षेत्र छोड्ने। यहाँ 5 दलीय गठबन्धन यदि इमान्दार हुने हो भने सिट लिएर हार्ने कुरा त फेरि बेठिक हुन्छ। तर जो बलियो छ, जहाँ जसको बलियो उपस्थिति छ, बलियो जमिन छ, त्यसलाई अर्को पार्टीले अरू दलहरूले सहयोग गर्ने होइन। त्यसो गर्दा कयौँको कुनै पार्टीको धेर पनि हुनसक्छ, कुनै पार्टीको थोर पनि सिट हुन्छ। तर पनि गठबन्धन भनिसकेपछि त स्वभावले 5 वर्षसम्म हामी सँगै जाने, एकै ठाउँले सहयात्रा गर्ने, विकास समितिको नेतृत्व गर्ने, सरकार सञ्चालन पनि हामी एक ठाउँमा उभिने भनिसकेपछि कयौँ सिट घटी बढीसँग यसको सम्बन्ध हुँदैन। तर जित्ने कुरा चाहिँ यसको शर्त हो। निर्वाचनमा उठिसकेपछि जित्नुपर्छ होइन, विरोधीलाई पराजित गर्नुपर्छ र कसले परास्त गर्न सक्छ त्यसलाई के गर्ने, सिट दिने। त्यो चाहिँ एउटा आवश्यकताको सिद्धान्तलाई हामीले अङ्गीकार गर्नुपर्छ भन्ने नै मुख्य प्रश्न हो। त्यहाँ मतभेद हुनुपर्छ भन्ने मलाई लाग्दैन र हाम्रो जिल्लाको सन्दर्भमा त्यो मतभेद हुँदैन, हुनुपर्ने हाम्रो परिस्थिति पनि सिर्जना भएको म देख्दिनँ। विशेष गरी यो निर्वाचनसँग केन्द्रित रहेर हाम्रो पार्टीले तल्ला कमिटीहरूसँग पनि सुझाव लिने प्रक्रिया अन्तर्गत केन्द्रीय सर्कुलर मुताबिक नै हामीले पार्टीको गाउँपालिका कमिटीहरूका बैठक राख्यौँ र ती बैठकहरूमा सर्वसम्मत चाहिँ अब सिन्धुली जिल्लाको दुईटै निर्वाचन क्षेत्रबाट जहाँबाट उठ्दा पनि अब राजन दाहाल उठ्नुपर्छ भन्ने विषयमा माइनेट गरेर प्रदेश निर्वाचन क्षेत्र, सङ्घीय निर्वाचन क्षेत्र, जिल्ला कमिटीले सर्वसम्मत नामहरू सिफारिस गरेको छ। यो हामीले जस्ताको तस्तै हार्ड कपी केन्द्रीय कार्यालयमा, प्रदेश कार्यालय मार्फत बुझाएका छौँ र अब यो निर्णय गर्ने अधिकार केन्द्रीय समितिलाई छ, विशेष गरी अब केन्द्रीय कार्यालयलाई छ र यहाँको इच्छा आकांक्षाको प्रतिनिधित्व गरेर निर्णय गर्ने कुरा गर्छ भन्ने कुरा म विश्वस्त छु। तैपनि राजनीतिक सम्भावनाको खेल हुन्छ, राजनीतिमा रेडिमेड चाहिँ माइन्ड बनाएर जानुपर्ने हुँदैन र स्वभावले मेरो निजी आकाङ्क्षा पनि होइन। निजी आकाङ्क्षा पद भनेको कुनै मानसानको विषय पनि होइन, जनताको सेवा गर्ने एउटा अवसर हो होइन। जहाँ पाइन्छ त्यहीँबाट जनताको सेवा गर्ने, जति सकिन्छ त्यति राम्रो गर्ने, सके राम्रो गर्ने, नसके नराम्रो गर्ने भन्ने उद्देश्यसँग जोडिन्छ। र म एउटा कम्युनिस्ट पार्टीको कार्यकर्ता भएको नाताले नै आफ्नो बारेमा आफैले मलाई यो चाहियो भन्ने कुरा चाहिँ त्यो राम्रो हुँदैन भन्ने म राख्छु। आफ्ना बारेमा अर्काले सोच्ने हो, कति भूमिका निर्वाह गर्न सकिन्छ, कति जिम्मेवारी प्रदान गर्दा ठिक हुन्छ, उपयुक्त छ कि अनुपयुक्त पात्र छ भन्ने विषयमा सिङ्गो कमिटीले निर्णय गर्ने कुरा हुन्छ र कमिटीले न्याय सम्पादन गर्ने कुरा निर्णय प्रक्रियामा चाहिँ अब स्वभावले सत्यको जगमा उभिएर वस्तुनिष्ठ समीक्षा गरेर चाहिँ निर्णय गर्छ भन्ने विषयमा म विश्वस्त छु। त्यस कारण यो मेरो निजी आकाङ्क्षासँग जोडिएको विषय चाहिँ होइन भन्ने कुरा नै यो निर्वाचन क्षेत्र, सङ्घ र त्यसपछि सिफारिसको सन्दर्भमा तल्ला कमिटीले स्वतन्त्र निर्णय गरेर पठाएका छन् र माथिल्लो कमिटीले जे निर्णय गर्छ त्यो निर्णयलाई चाहिँ कार्यान्वयन गर्ने कुरामा म प्रतिबद्ध छु।